उहाँहरूको नृत्यलाई हामीले सम्मानका साथ
कथा श्रवण गराउने मूल पुरोहित आदरणीय गुरुज्यू, भजन कीर्तनमा सहभागी भएर नृत्य गराउने भजन मण्डलीहरू, उपस्थित हुनुभएका आदरणीय सर्दीवासी, विभिन्न जिल्लाबाट आउनुभएका आगन्तुक दाजुभाइ तथा दिदीबहिनीहरूमा यो मूल आयोजकको तर्फबाट मैले हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। वास्तवमा यो जीवन एकदम अघि नै धेरैचोटि धेरै गुरुहरूले कथा सुनाइसक्नु भएको छ, धेरै पटक सुनिसक्नु भएको छ। जीवन छोटो छ, एकदम समय छोटो छ। समय छोटो हुँदा हुँदै पनि हामीले हाम्रा कर्महरू गर्दै आएका छौँ। यो कर्म गर्ने क्रममा थोरै समय पनि हामीले ज्ञानमा, धर्ममा र ध्यानमा दियौँ भने आफ्नो आफ्नो परिवारको सबैको परिवर्तन आउँछ, सबैलाई सुख र शान्ति हुन्छ भन्ने कुरा मैले विश्वास लिएको छु। हाम्रो परिवार विगतदेखि नै अध्यात्मप्रतिको आस्था भएको परिवार हो र मैले त्यो अध्यात्मको बारेमा थोरै थोरै कुराहरू पनि मैले अध्ययन गरेको छु र मलाई थाहा छ यसको अन्तिम धर्मको खास लक्ष्य भनेको प्रेम नै हो। प्रेम संसारमा सबभन्दा ठुलो चिज हो। प्रेमलाई हामीले जति गङ्गा जस्तै बगाउन सक्छौँ त्यस्तै हामीलाई यो प्रेमले संसारलाई पार गराउँछ। हामी इतिहास हेऱ्यौँ भने, हाम्रो रामायण हेऱ्यौँ भने सबेरीको प्रेम छ त्यहाँ, जो सबेरीको प्रेमले राम भगवान प्राप्त गरिन् उनले। त्यस्तै हेऱ्यौँ महाभारतमा तपाईँको चाहिँ नि विदुर पत्नीले को पत्नीको प्रेम कृष्ण भगवान प्राप्त। हामी यो मोक्षधामलाई प्रेमको गङ्गामा बगाएर, प्रेमरूपी गङ्गा बगाएर हामी दान दातव्य गऱ्यौँ भने यो मोक्षधाममा पनि भगवान प्रकट हुनुहुनेछ, भगवानको साथ हामीले पाउनेछौँ र यो धाम पवित्र हुनेछ भन्ने मैले उद्घोष गर्न चाहन्छु र सबैलाई यो प्रेमको गङ्गामा नुहाउन फेरि अनुरोध गर्दै यो धाम बनोस्, यो पितृधाम बनोस्, यो मोक्षधाम बनोस्। यो हाम्रो धाम मात्रै होइन, संसारभरिका मान्छेहरू यज्ञ गरेर आउन्, यही शुभकामना मन्तव्य दिँदै म यहाँहरूसँग बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय मुक्तिनाथ धाम।
गरेर जानुभएको।